खेल्नुको लागि होइन पत्नी, बुझ्नुहुन्छ? हे पत्नी हो त आफ्नो पतिको अधीनमा बस। आमेन। राम्रो कुरो। अधीन भने के भनेको? अधीनता हुनु बहुत आवश्यक छ, किनभने पत्नीले मनमानी गर्न सक्दैन। बुढा ड्युटी गरेछ, तपाईँ बाहिर घुमिरहनु भएको छ, त्यो होइन। अधीन भनेको उसको आज्ञामा हिँड्ने। आमेन। यो कुनै ठुलो कुरो पनि होइन, नगर्नु सक्ने पनि कुरो पनि होइन, सबले सक्छ। मेरो मिसेस म बाहेक बाहिर कहिले पनि जाँदैन, घरबाट ऊ बाहिर निस्किँदैन, निस्किँदैन। घरको पुरा डिपार्टमेन्ट उसले सम्हाल्छ। खाएर मेरो थाल पनि म हलाउँदिनँ, म त्यसो भन्दिनँ अरूलाई, त्यसो भन्दिनँ म। तर मेरो पत्नीले मलाई चाहिँ सबभन्दा बेसी माया गर्दो रहेछ नि त। आमेन। ल न बनियान निकाल भन्दा मेरो बनियान पनि मेरो मिसेस निकालिदिन्छ। के हुन्छ त्यहाँ? बिहान उठेर खै तिम्रो हातको दबाई खाऊ न, बिहान प्रेसर एन्ड थाइरोइडको दबाई म खानु सक्छु, तर म चाहन्छु मेरो पत्नीले मलाई दिए। आमेन, आमेन। हामी मोडल हौँ, हामी पास्टर भएपछि हामी गवाई हुनुपर्छ। अगुवा चाहिँ हगुवा हुनु हुँदैन, अगुवाहरू मोडल हुनुपर्छ। अनि म सिकाउँछु तपाईँहरूलाई, बाइबलले त्यही कुरो सिकाउँछ। हे पत्नी हो, आफ्नो पतिको अधीनमा बस। त्यहाँबाट पढ, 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 पढ्यो।
हे पत्नी हो, परमप्रभुको अधीनमा रहे जस्तै आफ्नो आफ्ना पतिको अधीनमा बस।
प्रभुको अधीनमा बसेको जस्तै आफ्नो आफ्नो पतिको अधीनमा बस्नु। पति पत्नीको अधीनमा होइन फेरि। हेलो, पत्नी पतिको अधीनमा, पति चाहिँ पत्नीको अधीनमा होइन। परमेश्वरले जब बनाउनु भयो, परमेश्वर अधिकार कसलाई दिनुभयो? अदनको बाटिकाको अधीन कसलाई दिनुभयो? आदमलाई दिनुभयो। तर दुईजना मिलेर, परिवार दुईजना मिलेर चलाउनु पर्छ। आमेन। 23 पद यहाँ इङ्ग्लिसमा यस्तो छ, For the husband is the head of the wife, even as Christ is the head of the church, and he is the savior of the body.
किनकि पति पत्नीको शिर हो।
पति चाहिँ कसको शिर अरे? पत्नीको शिर को रहेछ? पत्नीहरूले त्यो एक्सेप्ट गर्नुपर्छ पहिलो कुरो। मैले भनेको होइन है, मैले पत्नीहरूलाई झारेको पनि होइन, बाइबलले भनेको जस्तै बोल्दैछु मैले। पत्नीहरूले एक्सेप्ट गर्नुहोस् आफ्नो पतिलाई, तपाईँ मेरो को हुनुहुन्छ? शिर हुनुहुन्छ। आज्ञा कहाँबाट आउँछ? कमान कहाँबाट आउँछ? शरीरले काम कहिले गर्छ? जब शिरबाट के आउँछ? कमान आउँछ। यसै कारण कुनै पनि कुरोमा, पारिवारिक कुरोमा पत्नीले पहिला अधिक के नगर्नु, कुनै पनि कुरोको डिसिसन पत्नीले पहिला नलिनु। तपाईँ यदि सार्थक, यदि आदर्श पत्नी हुनुहुन्छ भने पतिको सुझाव माग्नुहोस्। पति किन तपाईँको शिर हो। आमेन। हजुर, पतिलाई हुन सक्छ भने तपाईँ भनेर पुकार्नुहोस्। किन पति पति तपाईँ भन्दा पतिको त्यो तपाईँको आधार पनि त्यस्तै निस्किन्छ नि। तँको आधार अर्कै छ, तिम्रो आधार अर्कै छ। तिम्रो भनेको दौतरी हो नि त। तिमी यो गर न, तिमी त्यो गर न, कस्तो लाग्छ मान्छेको सँग? तपाईँले त्यो गर्नुहोस् न, शब्द ट्युन चेन्ज हुन्छ, बोल्दा पनि ट्युन चेन्ज हुन्छ। तिमी त्यो गर न, तपाईँले त्यो गरिदिनुहोस् न, सफ्टनेस आउँछ, सुन्नेलाई पनि राम्रो लाग्छ। आमेन। त्यहाँबाट के भन्छ?
जसरी ख्रिस्ट मण्डलीको शिर हुनुहुन्छ,
ख्रिस्ट मण्डलीको के हुनुहुन्छ? शिर हुनुहुन्छ।
जुन मण्डली उहाँको शरीर हो।
आमेन। अच्छा, 24 पद, Therefore as the church is the subject unto Christ, and let wives to be their own husbands in everything.
जसरी मण्डली ख्रिस्टको अधीनमा छ,
जसरी मण्डली कसको अधीनमा छ? हाम्रो मण्डली कसको अधीनमा छ? ख्रिस्टको मण्डलीको अधीनमा छ। त्यसरी नै
त्यसरी नै पत्नीहरू पनि
पत्नीहरू पनि, जतिजना विवाह गरेका छन् पत्नीहरू पनि
हरेक कुरामा पतिहरूको अधीनमा रहून्।
कतिवटा कुरामा? हरेक कुरामा, एउटा दुईटा कुरा होइन, बाइबलको आज्ञा हो त्यो। तपाईँले त्यो गर्नुभयो भने तपाईँले आज्ञा तोडिरहनु भएको छ। हरेक आज्ञामा, हरेक आज्ञा।
तपाईँ अधीनमा हुनुपर्छ। बुढाबुढीमा पनि हुन्छ कहिले कहिले ठाटाक टुटुक हुन्छ, तर जुन मण्डलीमा, जुन परिवारमा, जुन बुढाबुढीमा यदि स्वार्थले काम गर्दैछ भने त्यो परिवार कहिले पनि सुखी हुन सक्दैन। कति नै वर्ष होस् बिहा भरे, यदि पति पत्नीमा ईर्ष्याले काम गर्दैछ भने, ईर्ष्या जलनले काम गर्दैछ भने, स्वार्थले काम गर्दैछ भने त्यो परिवार कहिले पनि राम्रो चल्दैन। पति पत्नीलाई परमेश्वरले बनाउनु भएको छ, आमेन। तर पतिलाई पनि अधिकार दिनुभएको छ, पत्नीलाई पनि अधिकार दिनुभएको छ। तर कस्तो के गर्नुपर्ने रहेछ भन्ने बाइबलभन्दा व्रत कसैले पनि सिकाउन सक्दैन। अनि त्यो बाइबल अनुसार म तपाईँलाई सिकाइरहेको छु। एउटा परिवार थियो, मेरो स्टुडेन्ट, अनि मलाई उसले लेख्यो, फोन गर्यो मलाई, सर मेरो लागि प्रार्थना गरिदिनुहोस् है। किन? मेरो घरमा त बुढी एकदमै मसँग बातै गर्दैन, खाना पनि बनाइदियो भने यसरी खाना राखिदिन्छ, खाऊ पनि भन्दैन अरे, खाना बनाइदिन्छ राखिदिन्छ, अनि बात पनि गर्दैन। यदि बात गर्नु पर्यो भने इमेल पो लेख्छ अरे बाहिर गएर। पतिलाई के भन्नु पर्यो भने के गर्नु अरे? इमेल गर्थ्यो अरे। अनि त्यो इमेल पढेपछि फेरि उसलाई रिप्लाई गर्नु। एउटै घरमा बस्छ, एउटै टाँडमा सुत्छ, तर बुढाबुढीको मन चाहिँ मिलेन। यसै कारणले टाँड एउटा भएर हुँदैन, ओछान एउटा भएर हुँदैन, हृदय मिल्नुपर्छ। आमेन। पति अनि पत्नी चाहिँ एउटा शरीर हो, is a one body, दुईटा शरीर होइन। याद गर्नुहोस्, शिर भन्दैमा पतिहरूले पनि बुढीहरूलाई हेल्पेसी हेलचेक्री गर्नु हुँदैन। शिर भनेको चाहिँ खुट्टामा राखेको छ नि तपाईँलाई। जब परमेश्वरले आदमबाट हावालाई निकाल्नुभयो, करङबाट निकाल्नुभयो, टाउकोबाट होइन, तलबाट होइन, कहाँबाट? सेन्टरबाट। किन सेन्टरबाट? किन परमेश्वरले बराबर के दिनुभएको छ? ठिक अधिकार कहाँ दिनुभएको छ? मध्यमा राख्नु भएको छ। तपाईँलाई खुट्टा पनि बनाएको छैन, शिर पनि बनाउनु भएको छैन, परमेश्वरले तपाईँलाई सहयोगी बनाउनु भएको छ। आमेन। करङबाट बिचबाट निकाल्नु भयो। यसै कारण बुढाहरूले पनि धेरैपल्ट पत्नीहरूलाई केयर गरेको हुँदैन। पत्नीहरू चाहिँ नोकरानी होइन है, पत्नीहरू चाहिँ के होइन? नोकरानी होइन, घरको आया होइन। पत्नीहरूले जस्तो काम त बाउहरूले गर्नै सक्दैन। बाउहरूले त बाहिर काम गरेर आउँछ, 8 घन्टा गर्नु हुनु, तर आमाले 24 घन्टा काम गर्नुपर्छ। बुझ्नुहुँदैछ? यसै कारण हाउसवाइफ नभन्नु अरे, हाउसवाइफ होइन, यो फुल टाइम। कति अरे? कुरो बुढाले, तिम्रो बुढीले के गर्छ? मेरो बुढी केही गर्दैन, हाउसवाइफ होइन त। तेरो बुढी हाउसवाइफ के होइन, हाउसवाइफ होइन, फुल टाइम वाइफ। आमेन। बिहानदेखि काम सुरु हुन्छ उनीहरूको, गरेर देखाउँ त। बुढी, म त हरदम प्रार्थना गर्छु, प्रभु मेरो बुढीले मलाई कहिले पनि अलग नगर्नुहोस्। गाउँ जाँदा पनि साह्रो पर्छ, लुगा धुने आदत छैन, खाना बनाउने आदत छैन। हजुर के गर्नु? तपाईँले पत्नीलाई दर्जा दिन सिक्नुपर्छ। धेरै पत्नीहरू बिमार हुँदाखेरि कमसेकम सोध्नु सक्छ। आफ्नो बिमारी हुँदाखेरि, पत्नी बिमारी हुँदाखेरि, घरमा धेरै परिवारमा इसाई क्रिस्चियनले चाहिँ बाइबललाई आदर गर्नुपर्छ, बाइबललाई सिक्नुपर्छ। पत्नीहरूले पतिलाई आदर गर्छ, त्यसको मतलब यो होइन। अधीनमा बस्नुपर्छ, त्यसको मतलब यो होइन। हजुर, अब नर्मली ताकतको बेसी हुन्छ। हजुर हजुर, अनि बाहिरको ड्युटीको पनि, बसको पनि गुस्सा कसलाई, रिस कसलाई? बुढीमाथि। पैसा रुपियाँको तङ्गी पनि कसको माथि निकाल्ने? बुढीमाथि। गलत। अब यहाँ म बताउँदै जान्छु तपाईँलाई। पत्नी भयो, अब धेरै आमाहरू, धेरै पत्नीहरू धेरै मायुस हुनु है, यो पास्टर बाउले त पत्नीहरू त झार्यो त भन्छ, तर होइन। अब आउनुहोस् पतिहरूलाई। 25 पद, husbands love your wives even as Christ also loved the church and gave himself for it.
हे पति हो, आफ्ना पत्नीहरूलाई प्रेम गर।
हे पति हो, आफ्नो आफ्नो कसलाई, कसलाई? हजुर, अर्काको पत्नीलाई? हजुर हजुर, अर्काको पत्नी सुन्दर? हजुर हजुर, हजुर, तपाईँले कहिले बुढीलाई राम्ररी हेर्नुभएको छ? कति सुन्दर। अनि सुन्दरी थिएन भने किन बिहा गरेको त? किन बिहा गरेको? त्यति बेला त बहुत सुन्दर लाग्यो त तिमीलाई, श्रीदेवी लाग्यो, माधुरी दीक्षित लाग्यो तिमीलाई। बिहा गरेपछि के गर्नु? त्यहाँबाट बिस्तारो बिस्तारो के हुन्छ? हजुर, पति पत्नी चाहिँ खालि शारीरिक सम्बन्धको निम्ति मात्रै होइन, आत्माको मिलन हो। आमेन। दुईटा आत्माको के हो? मिलन हो। हे पति हो, आफ्नो आफ्नो पत्नीलाई कसरी हेर्ने, कसरी प्रेम गर? जसरी ख्रीष्टले मण्डलीलाई प्रेम गर्नुभयो अनि मण्डलीको निम्ति उहाँले आफैलाई दिनुभयो। येशू ख्रीष्टले मण्डलीलाई प्रेम गरेर आफैलाई के गर्नुभयो अरे? बलिदान गर्नुभयो। यदि त्यसो हो भने पतिले पनि आफ्नो पत्नीलाई के गर्नु पर्यो? दुईटा पत्नीले पतिलाई के गर्नु पर्यो? हजुर, आदर गर्नु पर्यो। उनीहरूको केमा? उनीहरूको अधीनमा रहनु पर्यो। अनि पतिहरूले के गर्नु पर्यो? पत्नीलाई त्यसको बदलामा के गर्नु पर्यो? प्रेम गर्नु पर्यो आफ्नो आफ्नो पत्नीलाई। हालेलुया। क्रिस्चियन बुढाहरू हो, क्रिस्चियन पति हो, आफ्नो आफ्नो बुढालाई आफ्नो ख्रीष्टले जसरी मण्डलीलाई प्रेम गर्नु त्यसरी नै। म दुईटा आज उदाहरण बताउन चाहन्छु। बङ्गलादेशको घटना यो न्युज पेपरमा मैले पढेको। एउटा पत्नीले बिहा भएपछि बुढा साउदीमा काम गर्नु गयो, अरबमा। बुढा बुढी चाहिँ कलेज पढ्दै थियो अरे। बुढाले नपढ, कलेज नपढ भन्दा पनि कलेजमा एडमिसन लिएछ अरे। उसले पढ्न चाहन्थ्यो। थाहा छ के भयो? बुढालाई त्यो राम्रो लाग्दैन, कलेज छोड, कलेज छोड, तर बुढीले कलेजै छोडेन। जब ऊ 2 सालको 3 सालको बाद जब छुट्टी आयो अनि बुढीले पनि यहाँ ग्रेजुएसन गर्यो। अनि बुढाले भन्यो, तिम्रो लागि मैले आज स्पेसल गिफ्ट ल्याएको छु, मेरो अरबबाट तिमीलाई के ल्याएको छु? स्पेसल गिफ्ट ल्याएको छु। बुढी पनि छक्कै पऱ्यो, सायद मैले ग्रेजुएसन गरेर मेरो बुढाले खुसी भएर मलाई ल्याएको हो कि। अनि उसको साथीलाई पनि बोलाएको छ अरे। अनि रुममा भनेपछि आँखा बन्द गराएको छ अरे। अनि हात अगाडि राख त भन्यो अरे। अगाडि राख्ने बित्तिकै बामपोकले यसरी हात काट्दै गरे। कुन चाहिँ? दाहिने हात। दाहिने हात काटेको थाहा छ के भयो? यो सायद यो औँली चट्टै यो पाँचवटा औँली उफ्रेको अरे कि। अनि त्यति बेला भनेको अरे, मैले तँलाई भनेको थिएँ नि नपढ, नपढ भनेको थिएँ नि, किन पढिस्? यही हात होइन तैँले लेख्ने हात, यही हात होइन तैँले पढ्ने हात भनेर काटेको अरे। थाहा छ त्यो के भयो? त्यो डस्टबिनमा फ्याँकेको थियो। साथीको सहायताले उसको आफ्नो पत्नीको के गरिदियो उसले हात। त्यसलाई प्रेम भन्नुहुन्छ? के भन्नुहुन्छ त्यसलाई? पति पत्नीमा त्यो प्रेम हो? जलन ईर्ष्या हो त्यो, स्वार्थ हो त्यो। लास्टमा त्यो केटी आफ्नो आमा बाबुको गएर बस्नु पर्यो। अनि तर पनि उसले अझै पढ्यो, अहिले ठुलो ठुलो गभर्मेन्ट उसले जब गर्दैछ उसले। आमेन। म के भन्न चाहन्छु भने त्यो प्रेम होइन प्रियहरू। हामी स्वार्थमा नजिउँ। पति पत्नी यदि प्रेम राम्रो छ भने हुन्छ, कहिले कहिले परालको आएको छ, बुढाबुढीको झगडा कस्तो अरे? परालको अलिकति जब हुर्र त्यो परालमा आगो लाग्छ के हुन्छ? बुझिहाल्छ। एउटा आगो हुँदैछ भने अर्को के हुनुपर्छ? पानी हुनुपर्छ। आमेन। हजुर, धेरै परिवार खालि बुढाको मात्रै चल्छ। हेलो, धेरै परिवार के हुन्छ? पतिको मात्रै चलिराखेको हुन्छ अनि पत्नीहरू चाहिँ दबेर बसेको हुन्छ। धेरै जग्गामा चाहिँ पति पत्नीहरू अगाडि, आमा बुढा त केही होइन, हर डिसिजन पत्नीले होइन। बाइबलले तपाईँलाई त्यसो अधिकार दिँदैन। आमेन। बुढाबुढी के हुनुपर्छ? बराबरी तपाईँलाई परमेश्वर के दिनुभएको छ? एउटाले माया गर्ने, एउटाले के गर्ने? आदर गर्ने, एउटा प्रेम गर्ने, एउटाले के गर्ने? आदर गर्ने अथवा अधीनमा रहने। त्यहाँबाट के भन्नुहोस्? 29 पद, 29 पद।
किनकि कुनै मानिसले कहिले पनि आफ्नो शरीरलाई घृणा गर्दैन।
किनभने कुनै पनि मानिसले आफ्नो शरीरलाई के गर्दैन अरे। कोही मान्छे चाहिँ आफ्नो शरीरलाई घृणा गर्छ? अपुई, काले भए पनि आफूलाई ह्यान्डसम मान्छ त्यसले। वाह, हँ? हजुर, यत्रो नाक भए पनि त्यसले आफूलाई ह्यान्डसम मान्छ त्यसले। आँखा यत्रो भए पनि त्यसले आफूलाई ह्यान्डसम मान्छ। शरीरलाई कसरी त्यसले? साबुन, सेन्ट, अघि यो कपाल होइन, त्यहाँबाट फेरि कपाल पनि कस्तो आजकल हजुर जुत्ता सुत्ता एकदम राम्रो लगाउँछ। आफ्नो शरीरलाई कसैले हेला गर्छ? कुनै मान्छेले हेला गर्छ? यदि आफ्नो शरीर तपाईँले हेला गर्नुहुन्न भने तपाईँले शरीर भनेको के भने आफ्नो शरीर भनेको पत्नी अर्को शरीर होइन, तपाईँको शरीर हो। मेरो आदमले के भने मेरो हड्डीबाट निक्लेको हड्डी अनि मासुबाट निक्लेको मासु एउटा हो, एउटा शरीर हो त्यो। यदि तपाईँले आफ्नो शरीरलाई हेलचक्री गर्नुहुन्न भने तपाईँले पत्नीलाई पनि हेलचक्री गर्न सक्नुहुन्न। याद गर्नुहोस्, आफ्नो पत्नीलाई कहिले पनि हेलचक्री नगर्नु। त्यहाँबाट के भन्छ?
तर त्यसको कदर गरेर पालन पोषण गर्दछ।
त्यसको कदर गरेर के गर्छ? आफ्नो शरीरले के गर्छ? पालन पोषण गर्छ। यदि तपाईँले आफ्नो पालन पोषण गर्नुहुन्छ भने म तपाईँलाई, किनभने तपाईँ एउटा परिवार भएर, एउटा पत्नी पत्नी भएर तपाईँले एउटा गवाही बनाउनु पर्छ। तपाईँको धेरैपल्ट देखेको छु, नानीहरूले नि आमा बाउलाई भन्छ, तपाईँको विवाह जीवन राम्रो देखेको छैन हामीले, तपाईँहरू हरदम झगडा गर्दै बसेको छौँ, हामी पनि बिहा गर्दैनौँ भन्छ। बुढाबुढीको सम्बन्ध राम्रो नभएको हुनाले नानीहरू पनि थेत्तर भइसकेको हुन्छ। क्रिस्चियन परिवार चाहिँ एकदमै राम्रो हो, बाइबलले भनेको जस्तो हुनुपर्छ। आमेन, हालेलुया। र म के भन्न चाहन्छु भने पतिले के गर्ने? पत्नीलाई प्रेम गर्ने, अनि पत्नीले पतिलाई के गर्ने? आदर गर्ने, अधीन भएर बस्ने। आमेन, हालेलुया। यो एउटा मिसनरीको एउटा गवाही भनेर म बन्द गर्न चाहन्छु। शरीरलाई माया गर्नु भन्ने कुरो नि एउटा हो त, पति पत्नी के हो? एउटै शरीर हो। एउटा अमेरिकाको मिसनरी बुढाबुढी अफ्रिकामा सेवकाई गर्न गएछ, अनि धेरै वर्ष, धेरै धेरै साल सेवकाई गरेपछि उनीहरू बसमा जान्थ्यो अरे सेवकाई गर्न। जब बसमा जाँदै जाँदा जाँदै जाँदा जाँदै एउटा बाटोमा जाँदा जाँदै एक्सिडेन्ट भएछ। त्यो बसले अर्को बसलाई ठोकेपछि तिनीहरू बसेको यस्तो बसेको उयो हुन्छ नि, यसलाई यस्तो यस्तो बसेको सिटबाट ठेलिएर अगाडिको सिट यसरी बसेछ। उनीहरूको खुट्टामा आएपछि, पति पत्नी खुट्टामा आएपछि पति कसो कसो निक्लेछ अरे, तर त्यो अगाडिको उयो बस्ने त्यो सिट चाहिँ बुढीको अगाडि यहाँ आएपछि चाहिँ त्यो खुट्टा पनि के गर्दैछ, दबाई दिएर निकाल्नु कोसिस गर्यो उसले। त्यति नै बेला फेरि इन्जिनमा आगो पनि लागेछ। सत्य घटना, इन्जिनमा आगो लाग्यो अनि बसमा आगो लाग्दै सबजना निस्के। उसको पत्नीलाई उसले पुरा निकाल्ने कोसिस गर्यो, पुरा ताकत लगा भएन, पुरा दबिए खुट्टा पनि अनि त्यो उयो पनि उसको ताकतले भएन। आगो पुरा बसमा लागेपछि उसको पत्नीले भन्न थाल्यो, प्लिज मलाई छोडेर तिमी जाऊ, मलाई छोडेर जाऊ, म अब बाँच्न सक्दिनँ, किन मेरो खुट्टा अड्केको छ, यहाँ फसेको छु म, तिमीले आफूलाई बचाऊ। मलाई थाहा छैन यदि हामी त्यो ठाउँमा भए कतिजना पतिहरू के गर्ने थियो, तपाईँले के गर्नुहुन्थ्यो त्यो ठाउँमा मलाई थाहा छैन। तर थाहा छ पत्नीले उसलाई जाऊ, please go, let me die, don't wait for me, मलाई नपर्ख, तपाईँले मेरो चिन्ता नगर, तिमी आफूलाई बचाऊ, तिम्रो धेरै सेवा गर्नुपर्छ। उसको पतिले के गर्यो थाहा छ? त्यति बेला उसको पत्नीलाई अझ यसरी बाँधेछ अरे, के गरेछ अरे, यसरी हक गरेछ अरे उसको पत्नीलाई जोडले, अनि पुरा बसमा आगो लाग्न थाल्यो। अनि त्यो आगोले पति पत्नी दुईटालाई के गर्न थाल्यो, जलाउन थाल्यो। उसको पत्नी त मजबुरीमा मर्दैछ, तर उसको पति उसँग किन मर्दैछ थाहा छ? किन उसको पत्नीलाई उसले प्रेम गर्दैछ। उसले त्यहाँ भनेछ, जसरी ख्रीष्टले मण्डलीलाई प्रेम गरेर आफैलाई बलिदान गर्नुभयो, आमेन, त्यसरी नै पतिहरूले पनि पत्नीको निम्ति के गर्नुपर्छ? बलिदान गर्नुपर्छ। आमेन। हरेक परिवार, हरेक क्रिस्चियन परिवारको लागि यही हो, यही आज्ञा हो। यसै कारण अन्तमा यहाँ भनेर म सिध्याउँछु, त्यो वचन पढिदिउँ, 33 पद। Nevertheless, let every one of you particularly so love his wife and even as himself, as a wife see that she reverence her husband.
जे भए पनि तिमीहरू हरेकले आफ्नी पत्नीलाई आफैलाई झैँ प्रेम गर
जे भए पनि तिमी हरेकले आफ्नो आफ्नो शरीरलाई चाहिँ आफ्नो पत्नीलाई के गर अरे? प्रेम गर। त्यहाँबाट
र पत्नीले पनि आफ्ना पतिको आदर गरोस्।
पत्नीले पनि पतिको के गर्नुहोस् अरे? दुईटा आज्ञा। पत्नीले पतिलाई के गर्ने? आदर। आमेन, हालेलुया। तपाईँले यो मान्नु भएन, मेरो वचन होइन यो, बोलेको वचन होइन यो, परमेश्वरले बोलेको वचन हो यो। आमेन। आजदेखि तपाईँले त्यो गर्नुपर्छ। पतिहरूले पनि के गर्नुपर्छ? आफ्नो आफ्नो पत्नीलाई आफ्नो शरीर चाहिँ के गर्नुपर्छ? प्रेम गर्नुपर्छ। आमेन, हालेलुया, आमेन। हजुर, बुढा बक्सर भन्दा बुढीलाई चाहिँ यस्तो दिने होइन नि। हजुर, बक्सिङ ब्याग होइन बुढी, याद गर्नुहोस्। बुढी बिमारी छ भने बुढीलाई पनि के गर्नु पर्यो? हजुर, बुढीलाई पनि के गर्नु पर्यो? सोध्नु पर्यो, बुढीलाई पनि हेर्नु पर्यो। आमेन, हालेलुया, आमेन। लाग्यो क्या हो निकै? हजुर, बराबरी डोज है, डोज बराबरी छ। बाइबलले बोलेको वचन यो। आमेन, हालेलुया। Let us practice. पत्नी हो, आफ्नो पत्नीलाई के गर? आफ्नो शरीर चाहिँ प्रेम गर। हे पत्नी हो, आफ्नो आफ्नो पतिको आदर गर, अधीनमा बस। आमेन। हजुर, म तपाईँहरूको निम्ति प्रार्थना गर्न चाहन्छु यस समय। आमेन। जवानहरूको लागि त म बोलिहाल्छु होइन, जवानहरूले पनि होसियार। यदि बिहाको लागि तयार छैन भने बिहा नगर्नु। त if you are not ready, यदि तपाईँले वैवाहिक सम्बन्धलाई बिताउन सक्नुहुन्न भने तपाईँले बिहा नगर्नु। पैसा मात्रै भएर हुँदैन, त्यसको लागि म्याच्युरिटी पनि चाहिन्छ। म तपाईँहरूको लागि प्रार्थना गरेर एकैचोटि म बिमारीहरूको लागि प्रार्थना गर्न चाहन्छु। हामी सबजना उठौँ यस समय, अनि सक्ने बित्तिकै हामी सिधा भेटीमा जान्छौँ। ओके, म पहिला तपाईँको लागि प्रार्थना गर्न चाहन्छु। यदि तपाईँले